दाजुले चाहिँ
त्यो बेलाको त होइन, देख्नु भएको भोग्नु भएको त सन्जु सर हो, हजुर हो। अनि हजुरले पो सुनाउनु पर्यो त, हेर नानी बाबु हो, यो बेलामा यस्तो भएको थियो, यस्तो पनि हुन सक्छ, लु है सम्हाल्नु पर्यो, अथवा यसरी यसरी यो यो टेक्निक लगाउनु पर्यो भनेर हजुरले सिकाइदिनु पर्यो नि त हामीलाई।
हो, त्यही त भने त। गाइड गर्ने मान्छे भर्खर आउने 10 कितेहरू कलेज स्टुडेन्ट्सहरूलाई चाहिँ नि प्रश्न राख्ने हाम्रो सन्जु दादा, कुरो के हो भन्नुहोस्।
ल बुझाइदिनु पर्यो ल, के भएर 8,000 पुग्यो, अहिले त्यो कति पुगिरहेछ, मलाई साँच्चै भने पनि थाहा पनि छैन त्यो कुन चाहिँ ब्याङ्कको 8,000 पुगेर तल अहिले कति छ थाहा भएन मलाई त्यो कुरा।
तपाईँले त हामीलाई गाइड गर्ने हो। हो। हो।
ल भनिदिनु पर्यो सन्जु बाबा।
तपाईँहरूलाई एउटा कुरो के हो भन्दाखेरि त्यतिखेर 62-63 सालमा चाहिँ के हुन्छ नि, सेयर मात्रै 10 किता सेयर किन्न ठुलो कुरो होइन कि बैङ्कको सेयर किन्न लाइन लाग्नु पर्थ्यो, लाइन लागेर किन्नु पर्थ्यो। अनि त्यस पछाडि पैसा पनि 2-3 महिना पछाडि आउँथ्यो। अहिले जस्तो डिएफएस सिस्टम थिएन। डिएफएस भने बुझ्नुहुन्छ तपाईँहरूले? तपाईँहरूलाई what is the meaning of DFS? तपाईँहरूलाई DFS नै थाहा छैन होला।
No, don't no, बुझाइदिनु।
त्यतिखेर म्यानुअल सिस्टम थियो, म्यानुअल सिस्टमबाट कारोबार हुन्थ्यो। म्यानुअल सिस्टमले चाहिँ कारोबार हुँदै गर्दाखेरि त्यहाँनिर हाम्रो लाइन बस्नु पर्थ्यो सेयर भर्नको लागि पनि। म पनि इभन लाइन बसेको छु, धेरैचोटि लाइन बसेको छु। अनि त्यो गर्ने क्रममा चाहिँ त्यतिखेर चाहिँ हाम्रो पुरानो पुरानो दाइ अथवा मामा अथवा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले भरेर आफ्नो नाममा मात्र होइन अर्काको नाममा पनि सबैको नाममा पनि भर्दै जाँदाखेरि तिनले जितेको आफ्नो ठाउँमा छ, संसार जितेका हुन्, जित्या संसार होइन कि उहाँहरूले चाहिँ सबैको गर्दाखेरि आफ्नो गर्दाखेरि अलि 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 कमाएको हो, अहिले आएर कमाएको हो। इभन प्रकाश दाई पनि हुनसक्छ त्यतिखेरको लागि चाहिँ जब चाहिँ डिएफएस सुरु भयो, फिनटेक तपाईँहरू फिनटेक बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? I don't know. DFS र फिनटेक बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? I don't know. अनि यो सिस्टम लागु भएपछि एक से एक आफूले आफूलाई स्मार्ट भएर चाहिँ भए जस्तो फिल गरिराख्नु भएको छ।
बुझेन, त्यो पनि बुझाइदिनु।
कहिलेदेखि गरिराख्नु भएको छ भने 2022 पछाडि त्यसलाई चाहिँ मैले बुझेँ, सेयर मार्केट बुझेँ भनेर बुझिराख्नु भएको छ। अब पुरानो खेलाडी सबै विस्थापित हुन्छ, केही पनि हुँदैन। ती अरब अरब खरब खेल्ने खेलाडी हुत्तिन्छन्, जान्छन्, तिनको किता म लैजान्छु भनेर तपाईँहरूले विचार गरिराख्नु भएको छ कि के हो कुनी? लगे लैजानुहोस्, लग्न सक्ने क्षमता छ भने लैजानुहोस्।
नै नै नै, त्यस्तो होइन, त्यही त कहाँ हुनु
तपाईँहरूले करोडौँ करोड किता लैजान सक्ने क्षमता छ भने लैजानुहोस्,
छैन छैन।
होइन भने लैजान सक्ने क्षमता छैन भने बेकारको चाहिँ डिएफएसमा आएको सिस्टम, फिनटेकमा आएको सिस्टममा चाहिँ तपाईँहरूले फाइदा लिएर आजको दिनमा गफ गर्दाखेरि फिनटेक र डिएफएसको सिस्टममा गफ गर्दाखेरि तपाईँले के पाउनु भयो र के गुमाउँदै हुनुहुन्छ भन्ने कुरा नि विचार गर्नुहोस्। What is the meaning of DFS र फिनटेक भन्ने कुरा पहिला।
अब भनेपछि के हामी सन्जु बाबा हामी क्लब हाउस नआउनु, अनि आए पनि नबोल्नु, चुपचाप सुनेर बस्नु हो?
हामी पनि अब चाहिँ नि बिहान 6 बजे गएर बेलुका 6 बजीसम्म लाइन बसेरै।
नाइ हजुर, म त एकछिन पो आउँछु त, साँझ परेपछि नि लै म त निमा मिस, पहिला म्याडम के अरे ऊ भन्थेँ, अब मिस त भन्दिनँ, म्याडम नै हुनुहुँदो रहेछ, मैले पत्ता लगाइसकेँ।
अह,
के अरे साँझ परेपछि नि लै तिम्रो याद आउँछ धेरै यो मुटुको गुप्त कुनामा भने जस्तो। म त सेयर मार्केटलाई त्यति साह्रै वास्ता गर्दिनँ, आफूले जानेको छु सबै त भइहाल्यो मेरो लागि। प्रकाश दाइले पनि जान्नुभएको छ, तपाईँले पनि जान्नुभएको छ, थाहा छ, सबैले जानेको छ, थाहा छँदैछ।
हो, बिग्रेको कुरा यो हो के
यहाँ आएर गुनगुन गरेर यसो सिकाइदिउँ भन्न खोज्दाखेरि त नहुँदो रहेछ, नहुँदो रहेछ, थाहा छ?
होइन दाजु, सिकाउनु पर्छ दाजु।
यहाँ आएर सिकाइदिउँ भन्दा नहुँदो रहेछ। यी त एक से
सिकाउनु पर्यो
होइन
एक चण्डाल
नि।
दाजु।
हो के के जाने जस्तो लाग्दो रहेछ। यिन चाहिँ कुनै न कुनै 20 वर्ष सेयर मार्केट यिनीहरू टिके भने नि निमाजी, यिनीहरू 20 वर्ष मात्रै टिकुन् सेयर मार्केटमा, अलि सेयर मार्केट।
हो दाजु, अब सिकाउनु पर्यो दाजु।
हो।
दाजुले चाहिँ नि
है, कस्तो कडा है, हामी 20 महिना पुगिए होइन, अब 20 वर्ष त कुरा नगर्नु।
त्यही त हेर्नुहोस्।
सन्जु दाइ, म त आएको भर्खर 20 दिन हुँदैछ है मार्केटमा।
होइन,
हेर्नुहोस्।
को अस्ति रिलायन्सको के बाट किनेर छिर्ने भन्दै थियो।
तपाईँ 20 वर्ष बजारमा लागेको कुरा गर्नुहुन्छ, प्रफिट भाइ 20 वर्षमा बजार लागेको छ, यति कुरा चाहिँ तपाईँ याद राख्नु।
हो, कुरो चाहिँ यहाँ छ हेर्नुहोस्। प्रफिट भाइ 20 वर्षको उमेरदेखि चाहिँ नि मार्केटमा लागेको छ। तपाईँको एजमा चाहिँ नि प्रफिट भाइले के गर्न?
होइन, तपाईँले गलत बुझ्नु हुँदैछ कङ्काल दाई, तपाईँले गलत बुझ्नु हुँदैछ। प्रफिट भाइ 20 वर्षको उमेरमा अहिले बजारमा छ हेर्नुहोस्।
त्यही त।
होइन होइन, 20 वर्षको उमेरबाट होला नि, कस्तो 20 वर्षको उमेरमा।
तर तर सन्जु सर,
20 वर्षको उमेरबाट होला है, 20
उमेर
हो, 10 वर्षको
वर्षमा चाहिँ प्रफिट
बाटो होला है भाइ, 20 वर्षको
उमेरबाट हो।
लाग्दै थियो 20 वर्ष भयो।
उमेरबाट होला है। फोटो हेर्दाखेरि चाहिँ 30 वर्ष
अहिले 30 वर्षको भयो भनेपछि 10
त्यही त भन्न लागेको मैले।
छु है म।
वर्ष भयो।
10 वर्षको अनुभव छ है, दुईटा बुल बेरिस खाइसकेको छ है भाइले पनि। ल है ल।
अँ, 22 वर्ष
उम्,
भाइले
भएपछि 2 वर्ष भयो लागेको, 25 वर्ष भयो 5 वर्ष भयो, त्यसरी बुझ्नु पर्यो हामीले। तर सन्जु बाबा सर हाम्रो तर के छ भने यो अहिलेका भाइ बहिनीहरू 20 महिनामै हामीले 20 वर्षले गरेको अनुभव भन्दा धेरै फास्ट भइसक्यो। उनीहरूको धेरै सार्प हुन्छ, उनीहरूको अध्ययन, उनीहरूको अनुसन्धान, उनीहरूको टेक्नोलोजी अर्कै हुँदो रहेछ। सन्जु सरको अध्ययन भनेर बसेर पनि खासै नहुँदो रहेछ। हेर्नुहोस् है।
होइन, सन्जु दादाले त भनिसक्नुभयो त, तपाईँहरूले पनि हामी जस्तै छ नि बिहान 6 बजे लाइनमा बसेर बेलुका 6 बजेसम्ममा चाहिँ नि त्यो एउटा आइपी गर्नलाई चाहिँ लाइन बस्नुपर्छ भनेर भन्न खोज्नुभयो हेर्नुहोस्।
सन्जु बाबालाई एरेन्ज गराएर लप पढाएर उस गरेर आरे होलान् भाइहरू। के अरे गेटिङ टुगेदर बसिसक्यो है, सबैभन्दा एडभान्स हुन्नन्।
खै सन्जु बाबा बोल्नु भएन हेर्नुहोस्, सन्जु बाबाकै सुन्न मन थियो।
सन्जु दाइ जानुभयो कि क्या हो? जानुभयो कि क्या हो?
हुनुहुन्छ, अब बोल्नुहुन्छ, बिजी हुनुभयो होला सायद।
जानु।
ठिक छ, 20 महिनामा प्रवेश गर्नेको पनि सुन्ने हो, 20 वर्ष पुरानोको पनि सुन्ने हो, 10 वर्ष पुरानोको पनि सुन्ने हो,
म त 20 दिन हुँदैछ है, म त 20 दिन हुँदैछ दिदी।
20 घन्टा हुनेहरूको पनि कुरा सुन्ने हो। अनि बल्ल त सबैको सम्मिश्रण निस्किन्छ नि त, अनि बल्ल त मन्थन हुन्छ, अनि राम्रो कुरा निस्किन्छ।
तर 62 63मा मलाई पनि थाहा छ है दिदी, ब्रोकरलाई गएर यो सेयर किन्दै भन्दाखेरि चाहिँ उसले धेरै धेरै पैसा उनीहरूलाई किनिदिन्छ नि, बेलुका हामीलाई फोन गरेर भाइ आज त त्यो सेयरै पाइएन भनेको मैले पनि सुनेको छु है।
मैले पनि एकपल्ट गरेको हो त्यो।
अर्कैलाई किनिदिन्थ्यो थियो, फोन गरेर जानु पर्थ्यो त्यहाँ गएर।
त्यो बेला सबसे पहिला त उसमा लाइन बस्नुपर्ने बेला थियो होइन, म आफै त लाइन बसिनँ तर त्यो थियो आइपिओमा।
त्यो त आइपिओ भर्दाखेरि हो त्यो। अर्कोमा चाहिँ मैले थाहा पाएँ, मैले थाहा पाउँदाखेरि चाहिँ 62 63मा चाहिँ बुवासँग यसो ब्रोकर हाउस जाँदाखेरि चाहिँ एउटा कागजमा यसो लेखेर यो किता किन्दै आज भनेर दिनु पर्थ्यो। बेलुका किन्दिस् भनेर सोद्धाखेरि चाहिँ दाजु अर्कैले किन्नु है भनेर मेरो बुवालाई भन्थ्यो क्या ब्रोकरले, अलिक कसले धेरै उठाउँछ त्यसैलाई आज एमकेटी हाने जस्तो अहिलेको त्यस्तो हुन्थ्यो अरे।
अब उनीहरूको मोनोपोली भयो, जसलाई मन लाग्यो त्यसको पहिला किनिदिने भयो होइन।
अनि उनीहरूको अनि उनीहरूले बित्ने बेलामा चाहिँ अनि यो किता किन्नुहुन्छ भन्दै फोन गर्थे ती ती ब्रोकर डाकाहरूले पहिला पहिला।
त्यही त, सबै चरण पार गरियो होइन। अनि पछि हामीले फोन गरेर
सबै चरण मैले चाहिँ देखेको हो, मैले चाहिँ गर्न थालेको चाहिँ भर्खरै 20 दिन भयो दिदी होइन, तर मैले देख्न थालेको चाहिँ थुप्रो भएको है।
उम्, ए हजुरको बाबा नै गर्नुहुन्थ्यो त्यो काम, त्यही बेलादेखि देख्दै आउनुभएको।
हजुर, गर्दै आएको, यसो हेर्दै आएको। अहिले रिटायर लिइसक्नु भएको सेयर मार्केटबाट पनि गर्नुहुन्न अहिले।
यस्तो हो, अलिअलि सम्झिनु पर्छ।
आज दिपेन्द्र सर आउनु भएको छैन क्या हो निमाजी?
खै मलाई पनि थाहा भएन, अघि कसले सन्जु सरले कसले भन्नुहुन्थ्यो तल आउनु भएको छ दिपेन्द्र सर भनेर, खै मैले त देखिनँ। आउनुभएको भए त माथि आउनुहुन्थ्यो होला। हुनुहुन्छ भने माथि आउनुहोस्, केही कुरा सुन्नु पर्यो।
अहिले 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 अब बढेको मार्केटमा विज्ञको कुरा सुन्नु हुँदैन है, यति कुरा तपाईँहरू ध्यान दिनु है। तपाईँहरूले फेरि टोपी लगाउनुहुन्छ। विज्ञले जे भन्छ नि ठ्याक्कै त्यसको उल्टो गर्ने है। विज्ञ खोज्दै नहिँड्नु, आफै विज्ञ बन्ने बेला हो अहिले।
हो।
अहिले विज्ञ बन्ने, विज्ञ खोज्दै हिँड्नु भने तपाईँहरू खतम, सकियो। हाम्रो छोडेन छोडेन भन्नुहुन्छ नि विल दाइले जस्तै त्यस्तै हो। विज्ञहरूले तपाईँहरूलाई यस्तो मिठो चक्लेट खुवाएर 3500 पुग्छ भन्दै 1800मा निक्लिने पार्टीहरू हुन्, थाहा छ नि। त्यो गर्नु हुँदैन, विज्ञहरूको पछाडि लाग्नै हुँदैन। आफ्नो पैसा हो, आफै विचार गर्नु है। मार्केट कहाँबाट करेक्सन आउने हो कि प्रोफिट छ भने बुक गर्ने हो अलिअलि, फेरि उफ्रिँदै खाने हो नि, होइन र दिदी?
अँ, मलाई पनि त्यसै लाग्छ। अलिअलि चाहिँ खाइराख्नुपर्छ, फेरि एउटै नखाइकन फेरि हेर्ने मात्रै होला कि स्वाटै झरिदियो भने त फेरि के गर्नु है।
अँ
टक्कै खानु पनि याद।
विज्ञ चाहिँ नखोज्नु है सरहरू। विज्ञ आयो भने बरु भन्दा टक्क क्लब हाउस इन गरेर विज्ञलाई अरू अरूको कुरा सुन्न दिनु। विज्ञ कुरा सुन्न थाल्नु भने त बिग्रिनु हो। 2580 कता सुन्दै थिएँ एकजना विज्ञको, उहाँ 2500मा आफू आउट हुनुहुन्छ अनि 80 त ला भनिदिनुहुन्छ है। मौद्रिक नीतिले सपोर्ट गरेन, मनी भएको मान्छेले सपोर्ट गरेन भनिदिने सजिलै छ। विचार गर्ने यो कुराहरू चाहिँ।
तर धेरै बेच्न पनि त डरै छ नि त फेरि, बढिदियो भने माथि गइदियो भने त अब हिजोको अस्तिको हेर्दा त कहाँ रोकेला र यो बजार त फेरि जाने नै हो माथि गुटुङ मुटुङ। फेरि आफूले बेच्यो भने त फेरि त्यो पनि पछुताउनु पर्ला कि भन्ने डर फेरि होइन।
होइन नि दिदी, प्रोफिट राम्रो आएको छ भने चट्ट बुक गरेर बस्ने हो, फेरि मार्केट फेरि एकचोटि राम्रो जान देख्यो भने फेरि छिर्ने हो नि। मार्केटले दिन्छ क्या जहिले पनि किन्ने चान्स दिदी।
त्यही त।
मार्केट र मान्छे भनेको माथि नै जाने हो क्या लास्टमा।
त्यो त हो।
अनि त्यही भएर भनेको हेर्नु, विज्ञको चाहिँ कुरा नगर्नु, विज्ञको चाहिँ खोज्ने कामै नगर्नु। अब मार्केट करेक्सन आएर तल झरिसकेपछि मात्र विज्ञ खोज्ने हामीले फेरि टाइम पास गर्नलाई।
अनि फेरि तिमीहरूलाई बढिराख्दा चाहिँ चाहिएन, हामी घटेपछि चाहिने भन्दा फेरि।
घटेको बेलामा कहाँ आएका छन् त? ती पनि बढेको बेला मात्र आएका होइनन्, बढ्ने बित्तिकै।
हो त नि, कतिजना त त्यस्तो देखियो पनि।
ती अहिले तिनीहरू बढेको बेलामा हामीलाई टाइम पास गर्न आएको छ र हामीले घटेको बेला तिनीहरूलाई टाइम पास गरिदिने हो नि कुरा सुनेर।
त्यही त, यस्तै छ। खोइ आज त कोही पनि बोल्नु भएन, गोमा दिदी पनि बोल्नु भएन। नमस्ते दिदी, बिजी हो कि फुर्सद हो कि?
दिदी बिजी हुनुहुन्छ होला।
अब अचम्मको कुरा त प्रकाश सर पनि चुप लाएर बस्नु भएछ।
दाइ अघि बोल्दै हुन्थ्यो, हामीले ओभरटेक गरिदिउँ कि दाइलाई।
उहाँको फुर्सद भए त बोल्नुहुन्थ्यो, ओभरटेक गरे पनि पख्नुस् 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 भन्दा आज त चुपचाप हुनुहुन्छ। थाहा भएन यो के हो। जस कहिले आइतबार होला जस्तो भएछ है अहिलेको बजार चाहिँ। अब 11 कहिले बज्छ, के कस्तो रूप लिएला, एकदमै के भन्छ त्यसलाई अब सस्पेन्स क्या। बबीजीले फोटो चेन्ज गर्नुभएछ, ल धन्यवाद, खुसी लाग्यो। यस्तो राम्रो फोटो राख्न छोडेर के के फोटो राखेर तपाईँ पनि।
कसले सम्झाउनु भयो मलाई यसरी निमा म्याडमले?
सम्झाएपछि ठ्याक्कै सम्झिनु भयो होस् होइन, त्यही ठुलो कुरा हो नि त।
होइन, कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ। हेर्नुहोस्, यो सधैँभरि गनगन गुनगुन गाई गाई च्याक।
हजुर हजुर, नमस्ते है, नमस्ते नमस्ते। यसमा अघि बिजी थिएँ है, उता ब्लुटुथमा सुनिरहेको थिएँ, फोन अन आउनै भएन।
फुपू आउनुभयो, फुपूले के लिएर आउनुभयो खानेकुरा खोइ?
के बुझेन दिदी? त्यत्रो बुल ल्याउनु भएको छ त फुपूले, के चाहियो अझै अरू होइन?
फुपू नै काफी छैन र भने।
फुपूका धेरै भाइहरू छन्, हेर्नु तल बसिरहेका छन्। अब अरू रुमै किन त कहाँ भिआइपी रुम कहाँ गएको छु?
दिदी आज भोलि बिहानको सेसनमा पनि बोलेको सुनिँदैन गोमा दिदी, किन दिदी?
उता फेरि के
बिहान यहाँ सुतेको हुन्छन्, डिस्टर्ब हुन्छ, अनि बोल्दा हल्ला हुन्छ, अनि के गर्नु, मेरो त कहिले मिल्दैन, कहिले दिउँसो कहिले बिहान कहिले सुनेर बस्नु कहिले बेलुका मिल्दाखेरि आउँछु।
गोमादेवी पनि विज्ञ हुन थाल्नु आजकल। मार्केटमा टाढा टाढा हुँदै।
त्यही मात्रै नि हो, बोल्नु त के हुन्छ र।
मार्केट हेर्ने मार्केट हेर्ने टाइम चाहिँ मिलिरहेछ कि छैन दिदी अहिले? यस्तो रमाइलो भइरहेछ अहिले त हेर्न पनि।
यो अचेल दुई तिन यो छ छ 2-3 दिन त मैले हेरिरहेको छु, सुनिरहेको छु। कहिले काहीँ त मैले खोल्नै भएन, तर हिजो भ्याइन नि।
यस्तै हो, समय मिलाउनु पर्यो।
मैले खोल्दा त निकै पछि भएको थियो।
मैले त गोमा दिदी मार्केट आवरमा ठ्याक्क नयाँ काम अर्को काम जोइन गरेको छु, ठ्याक्क मेरो काम स्टार्ट हुन्छ, त्यसले गर्दा जोगेको जोग्यै छु म चाहिँ, नत्र फ्यालिसकिन्थ्यो होला।
कमाउन जोगिया कि गुमाउन? गुमाउन जोगिए त ठिकै हो, कमाउने बेलामा जोगिया चाहिँ अलिक गडबड जस्तो लाग्यो है मलाई।
होइन, अहिले जोगेको छ, किनेर लोड भएर बसेको हो। अब आइतबार छुट्टी लिएको छु, अब आइतबार चाहिँ अलिकति फाल्नै पर्छ होला।
त्यसो भए त ठिक छ। पहिरो नबगाउनु है, पहिरो नबगाउनु है।
होइन, म त फाल्ने दिदी, आइतबार त फाल्ने,
पहिरो लाउनु हुँदैन।
पहिरो जाँदैन।
ल ल।
प्रफिट चाहिँ बुक गर्ने हो, फेरि पछि तलमाथि भयो भने फेरि किन्ने हो।
ल, यहाँ भएको पोर्फिट भाइलाई बुक गरेर लग्नु।
आइतबार चाहिँ म चाहिँ प्रफिट बुक गर्ने हो।
हाम्रो यहाँको पोर्फिट भाइलाई बुक गरेर लग्नु।
प्रफिटले नामै चेन्ज गरिसक्यो दिदी अब।
कति त्यही त, कति पर्सेन्ट बुक गर्नुहुन्छ तपाईँ?
अब हेरौँ कति पर्सेन्ट हेरिन्छ, ट्रेडको स्क्रिप्टहरू सबै बुक गर्ने हो।
सरले आइसिएफसीको कुरा गर्नुभयो क्या हो?
होइन होइन, म फाइनेन्समा छैन।
अहिले त सबैमा प्रफिटै प्रफिट भएको छ नि, केही टेन्सन फाइनेन्सै चाहिन्छ।
सबैमा छ।
त्यही त, अब भरेर आएको बेलामा अलिअलि त खानु पनि पर्ला।
निवासी अब त आयो होला नि, पिएफएल मस्ती बढेको थियो।
पिएफएलमा त अझै अलिकति त बाँकी छ त दिदी, आइसक्यो हो र?
पिएफएलमा आएको छैन।
अलिअलि आयो, अलिअलि बाँकी छ।
अस्ति त आइरहेको थियो त।
त्योमा गर्दा त अँ आयो, तर मैले बेचेको छैन दिदी पिएफएल। अझै हेरौँ अब त्यत्रो कति भयो, 2 महिना अढाई महिना जति भयो कि हामीले त्यो लास्टको वाला राखेको चाहिँ।
ल ठिक छ।
बस्छ केही दिन, केही भएन, आउला अब सबै ढुक्कै।
होइन, बढेको मार्केटमा हेर्नु जस्तो पनि स्क्रिप्ट बढ्ने नै हो। त्यतिखेर पनि अब फेरि पछि अस्ति नै बाइस जस्तै हुन्छ, बाइसमा गएर बुक गर्न सकेन प्रोफिट।
अँ, त्यो डर पनि छ फेरि।
अनि।
निमा म्यामसँग त पिएफएल त हेभी छ भन्ने सुनेको थिएँ मैले।
त्यस्तो हेभी त छैन, छ तर अलिअलि छ, रित्याएको छैन।
टार्गेट कति लिनुभएको छ नियम म्याम त्यसको?
मैले चाहिँ 700 ओभर ल्याएको छु।
के अरे पिएफएल भनेको पोखरा होइन त?
अब हेर्दै जाउँ अब कति बढ्छ मार्केटले कति बढ्छ। हजुर हजुर।
ए, कस्तो त्यसको बारेमा केही कस्तो कस्तो रिपोर्ट निकाल्ला यताले?
कतिमा लिनुभएको नि पिएफएल?
यसले राम्रै आउँछ?
हजुर हजुर, बुझेन सर।
रिपोर्ट कस्तो आउला यतालि पोखराको?
खै सर, अब
निमाजी।
पोखरा
त्यसको बारेमा त्यसको।
फाइनेन्सको त त्यो रिपोर्टै नदेखिने चलन आयो जस्तो लाग्छ।
पोखरा र नेपाल फाइनेन्स पोखरा र नेपाल फाइनेन्सको रिपोर्ट त राम्रै आउँछ जस्तो लागेको छ है मलाई पनि। मसँग चाहिँ छैन होइन दिदी, सिधै भन्छु, तर मलाई चाहिँ हेर्दाखेरि राम्रै आउँछ जस्तो लागेको छ।
त्यही त बढेको अनुसार त तपाईँको यो फाइनेन्सको रिपोर्ट त साह्रै राम्रो आउँछ कि जस्तो लागेर म पनि यसो पुतली त्यो त्यो के भन्छ नि, त्यो एउटा टुकी बालेको बत्तीमा पुतली होमिन्छ नि, त्यसरी म होमिनु त होमिएँ होइन।
निमा म्याम, निमा म्याम, तपाईँ तपाईँको मनोजी एकछिन क्या, तपाईँ असाध्यै बोल्नुहुन्छ अरे। तपाईँ फस्नुहुन्छ है एकछिन, तपाईँ फस्नुहुन्छ, तपाईँ असाध्यै फस्नुहुन्छ।
म होमिएँ। हेर्नु, म होमिसकेँ।
आउनु।
अब तपाईँको मैले त्यो रिपोर्ट हेर्दै हेर्न खोज्दैछु क्या, होमिसकेँ त होमिसकेँ, अब के गर्ने होला भनेर रिपोर्ट कुरिरहेको छु।
तर यस्तो हो क्या मनोज सर, अब अस्तिको अब त भुल पनि आयो, सबैको रिपोर्ट पनि आउने बेला भयो।
यसरी अर्काको डिस्क्रिप्सन निमाजी।
अब त रिपोर्ट अनुसार काम होला सायद। अब आजभन्दा एक डेढ महिना अगाडि त रिपोर्टको त के मतलब थियो र, रिपोर्ट हेरेकै थिएन मान्छेले, होइन र?
निमाजी, तपाईँको फेसबुक आइडी,
त्यही अनुसार
निमाजी, तपाईँको फेसबुक
सन्जु
ट्रेन्ड चलाएको थियो, अब चेन्ज
आइडी
दाई के बोल्दै
भयो।
एबाट हो?
हुनुहुन्छ दाई? सानो साउन्ड आएको छ, एकदम सानो साउन्ड आएको छ है सन्जु दाई।
अँ, सन्जु सरको केही बुझाएको छैन हो। अलिक ठुलो
के बोल्दै हुन्छ?
अँ
आवाज चाहिँ के हुन्छ?
स्वरले बोल्नु सर।
निमाजी, तपाईँको फेसबुक आइडी एबाट हो?
सर।
एबीबाट हो?
नै होइन नि, होइन होइन। होइन। सन्जु सरले धेरैपल्ट भनिसक्नु भयो मेरो कुण्डली थाहा पाइसक्यो यता उता भनेर, कहाँबाट के थाहा पाउनुभयो ल भन्नुहोस् त, भन्न पनि मिलेन अलि फेरि। तपाईँले सुनेर। अनि म त त्यही त्यही उतातिर फेसबुकतिर देखेको होला भनेको त, अनि मिलेन त अनि त्यो त हजुरले भन्नुभएको त।
नै तपाईँ त पुरानो मान्छे हो, मलाई थाहा छ सबै, यो धेरै पुरानो मान्छे हो। त्यो भएर यसो गफ गर्न खोजेको फेसबुकतिर यसो जोडिएर हतपत म जोडिँदिनँ जो पायो त्यहीसँग।
हजुरको नाम के राख्नु भएको छ? हजुरको के नाम राख्नु भएको छ? सबजना सुनसान भयो त आज दिनभरि ट्रेड पनि गर्नु परेन, टिएमएस हेर्नु पनि परेन। दिनभरि बोल्दा बोल्दा थाकिसक्यो क्या हो सबजना सर म्यामहरू। अरू त बोलेन बोलेन, मन्त्री भाइ पनि चुप लाएर बसेको देख्दा त म त अचम्म लाग्यो, कसरी सक्यो कि यो अर्कै आइडिया हो।
हेलो।
हजुर सर, भन्नु न, सुनिरहेको छु, सुनिरहेछौँ। 2400को हटाउनु पऱ्यो क्या हो तपाईँले, अब यो 2500 2600तिर राख्नु पर्यो जस्तो छ। ल ताप।
यत्रो कार्यकर्ता भएको रुममा के को साइलेन्ट हो? किन साइलेन्ट? बोल्ने मान्छे नभएर हो?
म सुतेको थिएँ, म त निन्द्रामा थिएँ। मलाई थाहा भयो, म त सुतिरहेको थिएँ। म भर्खर उठेको। बोल्नुहोस् न, बोल्नुहोस् न।
ल ल, ह्यापनिङ बनाउनु पर्यो, ह्यापनिङ बनाउनु पर्यो यो रुमलाई, ल छिटो।
हाम्रो नवराज सरलाई माथि तानिदिन्छु, तपाईँ नवराज सरसँग बोल्नु होला।
हजुर।
तपाईँलाई मोड दिन्छु, तान्नु मान्छेलाई। कुन हो तपाईँ चाहिँ? त ह्याप्पी बनाउनु होला हजुर पनि, म पनि बनाउँछु।
म हजुर।
यसो माथि तान्दै गर्नु न मान्छेहरूलाई, को को तल हुनुहुन्छ। माथि तान्दाखेरि आउनुहुन्छ मान्छे।
ल ल, हाम्रो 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 डुप्लिकेट प्रकाशजी नै तल बस्नुभएको छ मेन।
अब प्रकाश सर ससुराली, ससुरालीको ससुराली धेरै पछि गयो।
डुप्लिकेट प्रकाशजी, डुप्लिकेट प्रकाशजी आउनुहोस् न।
ससुराली धेरै पछि क्या होला प्रकाश सर? के आउँछ त माथि बोल्न? अरू बेला पो यसो के अरे आउनु पर्ने हुन्छ अनि आउनुहुन्छ आफ्नो स्वार्थको लागि।
ल ल, जाओस् तपाईँको जाओस्। कुनको कुरा हुन्छ तपाईँको जाओस्।
अब के अब अब यत्रो मार्केट बढ्छ, अब के करेक्सन आउँछ भन्दाखेरि मार्छ होला मान्छेले, धोपी हान्नु खोज्छ। Mister sir.
Correction आए नि के भएर, आओस् करेक्सन, पचाउन सकिन्छ, नो प्रब्लम। आउँछ जान्छ करेक्सन भनेको।
मार्केट यस्तो
हजुर।
अब मार्केट यस्तरी उडेको छ, रकेट भएर उडेको छ रकेट होइन।
अब हाम्रो
अब कति रकेट भएर उड्छ के रकेट अन्त 2500 पुग्छ, 2500 2600।
हाम्रो गन्तव्य हाम्रो गन्तव्य धेरै टाढा छ, सानतिनो सानतिनो अब्सट्याकल आउँछ, त्यसलाई ट्याकल गरेर जानु पर्यो, केही ठुलो कुरो छैन। Take it easy.
अँ गन्तव्य टाढो छ। अनि अहिले चाहिँ सानोतिनो अब्सट्याकल आउँछ बनेर चाहिँ स्ट्रङ भएर बस्ने मान्छेहरूले जहिले पनि जित्ने हो।
हो, त्यही त हो त नि। प्यानिक भएर रातो भयो, प्यानिक भएछ, हरियो भयो हकनिएछ, आत्तिएछ, त्यो कामै छैन। अब मेन्टली त अब रातो हुँदाखेरि अभियस हो कि जसलाई पनि चाहिँ अब अलिकति दुःख लाग्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यसलाई हामीले चाहिँ अब एउटा पार्ट अफ लाइफ भने जस्तो पार्ट अफ गेमको रूपमा मान्नुपर्छ। बिच बिचमा रातो नआई त त्यो हेल्दी नै भएन नि, सस्टेन गर्दैन नि त भन्ने कुरा अब सबैलाई थाहा भइराखेको कुरा, तैपनि मैले फेरि दोहोऱ्याइदिएँ। अब हाम्रो सुभाष सरको भाषामा त बत्तिसे नआइकन, सुभाष सरको भाषामा बत्तिसे नआइकन बुलै आएको मानिँदैन भन्नुहुन्छ। म पनि त्यही नै हो, पहिला बत्तिसे आउन दिउँ न, त्यस पछाडि let's see what happens. होइन त सन्दीपजी? ल ल, बोलौँ न, बोलौँ, सबैजना बोलौँ त।
उम्, बोलिरहेको छु त म।
हजुर।
बोलिरहेको छु त म। उम्।
हामीले कमाएकै हो। त्यो कुरा तपाईँहरूलाई हामीलाई अब 6 वर्ष यता तपाईँहरू हुनुहुन्छ भने यो गएको बुल मात्रै खानु भएको छ भने त्यो कुरा त तपाईँलाई थाहा छँदैछ। त्यसरी पनि कम्पेयर गर्ने हो भने यसपालि 250 300सम्म आयो त्यही प्राइस बियरमा, त्यही स्क्रिप्टको प्राइसहरू। तिन चौको 12, 1200 त नर्मलै हुन्छ जस्तो लाग्छ है। अहिले 500 600मा घुमिरहेको स्क्रिप्टहरू 1200 चाहिँ नर्मल्ली हुन्छ होइन। त्यही भएर money management is a very important. Money चाहिँ मजाले गर्ने, तर धैर्यता राख्ने, तर धैर्यता राख्ने भन्दैमा अब चाहिँ यो करेक्सन डिप करेक्सन आउँछ, फेरि अब 1700 1800 आउँछ अनि म किन्छु भनेर चाहिँ नबस्नुहोस्। मैले चाहिँ सिसा सरलाई जे भन्नुभएको थियो त्यही कुरालाई मैले सपोर्ट गरेँ। ल, म मेरो विज्ञता यति नै हो, यो टेक्निकल सेक्निकल चाहिँ।
तपाईँको कुरामा एउटा एड गरेँ, तपाईँले एकको दुईभन्दा धेरै खासै दुई ढाईभन्दा धेरै देख्नु भयो भने चाहिँ एकको पाँच अनि स्क्रिप्ट टन्न हुन्छन्, कोही चाहिँ तपाईँले भने जस्तै ढाईभन्दा माथि हुन्नन्।
हजुर, होइन, मैले के भन्न खोजेको भने जस्तो एक वर्ष अगाडि, एक वर्ष यता।
फर इक्जाम्पल है, मसँग एउटा स्क्रिप्ट छ, फर इक्जाम्पल कामै नलाग्ने स्क्रिप्ट अहिलेको उसमा प्रभु ब्याङ्क है, मैले इक्जाम्पल लिएर भने 132सम्म झरेको थियो, त्यसको चाहिँ योपालि सबैभन्दा ठुलो मल्टिब्यागरमा त्यो पनि हुन्छ भन्ने मेरो विश्वास हो।
हजुर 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 हजुर
मसँग अझै पनि छ, मैले कसैलाई किन्नुहोस् भने होइन, इक्जाम्पलको लागि त्यो भनेको 5 गुणा हुन, 500% हुनलाई 400% अथवा 5 गुणा 500% पुग्नलाई 13 पञ्चे 65, 650, 2 पञ्चे 10, 660 हुनुपर्छ।
हजुर
यो बुल सकिँदा 660 पुगेको हुन्छ, म ढुक्क छु होइन, फर इक्जाम्पल है।
हजुर
तर अब अर्को हामीले भने सबैभन्दा राम्रो ब्याङ्क जस्तो फर इक्जाम्पल नबिल ब्याङ्क, म 3 गुणाभन्दा माथि हुन्न कि भन्न ठान्छु होइन, त्यसको आफ्नो रिजन्सहरू छ है।
हजुर
अब त्यो चाहिँ 3 गुणाभन्दा माथि हुन्न कि भन्न ठान्छु, दुइटै ब्याङ्किङ हो नि त हुन हो।
हजुर
भनिसकेपछि अब यो मेरो थट हो है, अब कसैलाई त एकको दुई होला, कसैलाई के होला, भनेपछि के बुझ्नु भने अब यो पुरा बुल खाने हो कि कोही ग्याप करेक्सन अनि चाहिँ रेसिस्टेन्ट सपोर्ट गरेर बस्ने हो होइन, स्टक कसरी छान्ने हो होइन, अब दोहोरो
हजुर।
रमाइलो मान्छे हो कि,
खेल्ने हो कि
अब करिब करिब तपाईँले एकदम सस्तो ब्याङ्क रोज्नु भएको रहेछ, मैले यसो
रमाइलो
खेल्ने हो
हेर्दाखेरि होइन।
मान्छे हो हाम्रो सर।
होइन, त्यो चाहिँ विचारमा समस्या छ छैन।
एकदम तपाईँलाई एकदम नमन छ है सर।
तपाईँको स्टक बढ्दैन भने तपाईँ हजुर,
कति रमाइलो कुरा हो कि, कति रमाइलो कुरा हो। कहाँ जानुभएको थियो हिजो अस्ति?
म त यहीँ छु त, तपाईँहरू आउनुभन्दा अगाडिदेखि यहीँ छु, अहिले नि यहीँ छु।
होइन, सिसा सरले गफ गरिराख्नु भएको छ त। हिजो अस्ति कहाँ जानुभएको थियो भन्दाखेरि उहाँको कुराहरू सुनिरहेको छौँ त हामीले क्लब हाउसमा।
म त्यति पहिला जस्तो बस्दिनँ, म आधा एक घन्टा ड्राइभिङ गर्दा त्यो पनि गाडीमा कोही छैन भने है, म एकदम कम गर्छु कि यहाँ मलाई पोजिटिभ इनर्जी चाहिन्छ, म लेडीसँग पनि छु, कहिले काहीँ झ्याम्मै दिन्छु।
सर कति रमाइलो। हजुर हजुर, त्यही त नि सर। सिसा सर,
हजुर
सिसा सर, यो एउटा भनाइ छ कि कस्तो भन्दा बस छुट्यो भने चढ्छु भन्दा भन्दै गरेको बस छुट्यो भने त यसै नमजा, अझ त्योभन्दा पनि बढी चढेर त्यहाँ जङ्गलमा झर्ने, के अरे जङ्गलमा यसो पिसा फेर्छु र झर्छु भन्दा बस छुटिहाल्यो भने चाहिँ अब कता जाने?
हजुर,
हिँड्दै गफ गरिरहेको हो, साँच्चीकै बोलाएको हो के हो?
यहाँ मेरो सुनिएन अनि
अघि बुझ्नु भएन सिसा सर?
यहाँ सन्दीप सर टाइटल पढ्नुहोस् न।
मैले सुनिनँ बुझिनँ होइन।
ए मैले भनेको के सर, बस चढेर गइयो।
जस्तो अनि अर्को कुरा के बुझ्नुपर्छ भने कसैले होइन, कसैले यहाँ चाहिँ नराम्रो भन्छ, कसै जस्तो कति साथीहरूले फाइनेन्सको बुल छिटो सकिन्छ भनेको छन् नि होइन, अस्ति मैले पनि भनेको थिएँ, त्योभन्दा चाहिँ साथीहरू चाहिँ त्यो चोरको खुट्टा काट भन्दा खुट्टा ताने चाहिँ गर्छन् कि ए खुसी हुनुहोस् न, छिटो सकिन्छ भने त्यहाँ पुरा बुल खाएर अर्को सेक्टर पनि बुल खानुहोस् न होइन। तर जो साथीहरू हुनुहुन्छ रिसाउनुहुन्छ नि, कसैले केही भन्दैछ भने कसरी भन्दैछ एक्सप्यान्ड गर्नुहोस् के आफ्नो सोचलाई। कसै तपाईँले मजाले फाइनेन्समा कमाइरहनु भएको छ होइन, हो, जस्तो फाइनेन्सलाई विरोध गर्यो भने कहाँ विरोध गरेँ मैले के भनेको छु, फाइनेन्सको बुल सबभन्दा पहिलो सकिन्छ भने त्यो 1000मा जाने हो, 1200मा जाने हो, 1500मा गएर सकिन्छ। ए बाबा 34, 3200मै सकेला, 2700मै सकेला भने त तपाईँ त त्यहाँबाट फेरि अर्को सेक्टर गएर त्यो नै बुल खान पाउनुभयो, फेरि अर्को सेक्टर गएर बुल खान पाउनुभयो भने त तपाईँको जस्तो राम्रो मुभ र मल्टिप्लायर इफेक्ट त कसैको हुँदैन नि। तपाईँले एउटामा पुरा बुल खाएर अर्कोमा हाल्दा त तपाईँले इक्विटी जस्तो फर इक्जाम्पल 1 करोड हाल्यो भने अर्कोमा चाहिँ तपाईँ 2 करोड खाएर जानुभन्दा 3 करोड भयो तपाईँको नयाँ इक्विटी, त्यसमा त 2 गुणा खाँदा मात्रै 6 करोड हुन्छ भनेको त 600% तपाईँले गेन गर्नुभयो बुलमा, मार्केटलाई कहाँ हो कहाँ बिट गर्नुभयो। त्यसरी पोजिटिभली हेर्नुपर्छ है। त्यो अस्ति मैले पुरा क्लियरिफाई गर्न सकेन होइन, भनेको चाहिँ त्यो हो है। त्यसरी अब सेक्टोरियल हुन्छ। पहिला योभन्दा पहिलो बुलमा म धेरै अब आफू ट्रेड गर्न नभ्याउने धेरै त्यो सेक्टोरियल उसमा चाहिँ रोटेसनमा भाग लिइनँ कि सबै चिज जुन जुन सेक्टर छ मिलाएर राखेको त्यही त्यही सबै लिएँ। अब त्यसले गर्दा चाहिँ त्यो सेक्टोरियल रोटेसनमा भाग लिने केही साथीको भन्दा धेरै पनि भयो, केही साथी होइन। त्यही जसले राम्ररी यो दिनभरि हेर्न भ्याउनुहुन्छ त्यो गतिलाई पनि पछ्याउनुहोस्, जित्नुहुन्छ है। त्यति भने ट्रेडिङ पनि मजाले गर्नुहोस्, तर धोक्रो खाली हुनु भएन है तपाईँहरूको। त्यति हो मैले जाने।
सिसा सर नमस्ते।
हस्,
नमस्ते सिसा सर।
नमस्ते हजुर।
चिन्नुभयो कि भएन?
मैले किन नचिने सन्जु दाई?
हो र, चिन्नुभयो।
आवाज चिनेको रे दाई, गाडी चलाउँदैछु।
मैले क्लब हाउस त मैले अहिले होइन कि त्योभन्दा आफूले पनि पुरानो के पत्रिकामा लेखेको नि दुनियाँदेखि त्यो सबै त्यो कहिलेकाहीँ आउन भ्याउँथे होइन, जागिर खाँदाखेरि, जागिर खान आउँदाखेरि कहिलेकाहीँ यसो चाहिँ ब्रोकर हाउस आउनु पनि भ्याइन्थ्यो होइन। त्योदेखिको पुरानो कथा व्यथा सबै सम्झिँदै गर्दा बिस्तारै अब तपाईँ त आउनुभएछ, आज खुसी लाग्यो मलाई। यो क्लब हाउस त मैले लगभग 2 महिना भयो छोडिसकेको हो। आज म माथि आएँ होइन, आएँ पनि यो त म आउँदिनँ, आउँदा पनि आउँदिनँ, आउँदा पनि आउँदिनँ। मैले छोडिसकेको क्लब हाउस हो यो, किन जहाँ चाहिँ अराजकता हुन्छ त्यहाँ आउन जरुरी छैन, देखिरहेको कुरा हो। आउनुभएछ खुसी लाग्यो। ल आउनु, धेरै लामो गफ गरिनँ मैले। अब हामीले के सिक्यौँ?
धन्यवाद दाइ। होइन, म कस्तो भ्याउँदा आउँछु, अब बिचमा एकचोटि धेरै आउने भएको छ कि अनि म झ्याप्प छोड्यो।
हामीले बेरिसमा सिकायौँ, बेरिसमा हामीले सिकायौँ। अनि बेरिसमा पनि तपाईँ हामीसँगै एक ठाउँमा बसेका थियौँ, यहाँ हाम्रो क्लब हाउसको मालिकदेखि सबै बसेका थियौँ, सबै थियौँ।
हो हो।
अब बिस्तारै बुलिस हुन थालेपछि आफूले आफूलाई भयङ्कर जान्ने सम्झिन्छन्। अब खै सम्झिने मान्छे त फस्छ यहाँ क्लब हाउसमा, जहिले पनि सम्झिने मान्छे फस्छ, त्यो त मैले थाहा छु। लगभग मेरो 62 सालदेखि। अब हेर्नुहोस्, अब यो मलाई एकछिनपछि फालिदिन्छ नि यहाँबाट। अब अहिले मलाई गरिसके फालिदिन्छ।
ठिकै छ। मैले अघि नै मैले च्याट खोलिदिएको थिएँ, अहिले मैले फेरि ह्यान्ड रेज खोलिदिएँ।
होइन होइन, सञ्जय दाईलाई चाहिँ नफाल्नु,
केही च्याट बन्द गर्नुभयो, नगर्नु न हो।
यो माथि
सञ्जय दाईलाई चाहिँ
सन्जु
टाइटल सिसा सर,
फाल्ने सर।
यो क्रम चल्छ।
सिसा सर आज
हजुर,
यो हाउस चाहिँ योभन्दा अगाडि मलाई पुरै थाहा पुरानो छिप्रोको हाउस आउनुभन्दा अगाडि मैले
टाइटल पढ्नुहोस् क्या, यहाँ आज प्र्याक्टिस गर्दैछ।
मैले फेरि खोल्नु।
अजित खनालको हाउस,
सिसा सर,
हजुर
अजित खनालको भन्दा अगाडि मैले चाहिँ अरूको हाउस थियो।
एउटा यो मार्केट सम्बन्धी एउटा सल्लाह गरौँ न सर, एउटा कुरा।
हजुर।
यो के हजुरको जुन यो अब अघि भर्खर हजुरले एकदम पोइन्टेड कुरा गर्नुभयो, एकदम मलाई मन खायो। जुन चाहिँ साइडवाइजतिरको मेन्टालिटीलाई बिल्कुल चेन्ज गरौँ है, त्यही मेन्टालिटीमा भइयो भने चाहिँ अब कमाइँदैन।
होइन, साइडवाइजतिरको मेन्टालिटी भनेको त्यो होइन है, मैले भन्छु है, नरिसाउनु होला।
हजुर हजुर
म अब अरूको इक्जाम्पल दिएर भन्यो भने मेरो मुख छुटो छ, रिसाउनुहुन्छ होला। म मेरो इक्जाम्पल दिएर भन्छु है।
हजुर हजुर, होइन सर, मैले बुझ्न बुझेको छु।
म चाहिँ 2006मा विदेशतिर गएको थिएँ होइन, काम गर्न होइन, उतै काम पनि गरियो आइयो होइन केही वर्ष। अनि म चाहिँ स्टारबक्स कफी कम्पनीमा काम गर्थेँ है त्यति बेला। अनि हजुरको अब नेपालमा त कफी भनेको नेस्क्याफे खाएको है, गइयो 4 महिना काम गर्न पनि पाइएन, पुरै त्यो सबै चाहिँ हेल्थ र उसको क्लियरेन्स नभएसम्म पढ्ने बस्ने पढ्ने बस्ने पढ्ने बस्ने पढेर चाहिँ तपाईँको सर्टिफिकेटहरू पनि ल्याउनु पर्ने है, यत्तिकै नपाइने। मलाई जिन्दगीमा पहिलोचोटि के थाहा भयो भने वास्तवमा कफी भनेको के हो भन्ने थाहा भयो कि नेस्क्याफे खाएर कफी खाएको छु भनिरहेको थिएँ म। फेरि अचम्मको कुरा मेरो घरमै एउटा कफीको बोट थियो, यो रातो हुँदा नि गुली नहुने भन्दै खान्थ्यौँ। मेरो मावलामा गुल्मीमा कफीको जङ्गलै थियो, र पनि हामीलाई मतलबै थिएन कि त्यो ज्ञानै थिएन, सोह्रै थिएन, त्यही अगाडि भएको चिज पनि हामीलाई त्यसको चाहिँ महत्त्व नै थिएन, केही नै थिएन। त्यो चाहिँ काम गर्न विदेश गइसकेपछि कफी कम्पनी बल्ल थाहा भयो कफी भन्ने के हो होइन। र अहिले यहाँ मान्छेले चाहिँ त्यो नेस्क्याफे त्यो पनि कता कता बास्ने अन्जरी घोलेर राखेर खाएर अनि मलाई त्यो कफीले गर्मी भयो, नाकबाट रगत आयो भन्दा अब हाँसो लाग्छ, हेर्नु हाँसो कन्ट्रोल गर्नुपर्ने हुन्छ। हो, त्यो मेरो जुन मेन्टालिटी थियो नि विदेश जानुभन्दा अगाडि मैले खुब कफी खाइरहेको छु भन्ने, त्यो कुवाभित्रको मेन्टालिटी, त्यसलाई ब्रेकआउट दिने हो क्या सर भनेको। यहाँ हेर्नुहोस् धेरै म यो मार्केटको अगाडि त मेरो दिमाग भने त सर 1% पनि छैन कि है। हो, त्यो म 1%कै दिमागभित्र साइडवेज खेल्ने कि म 1लाई 1.2, 1.3, 1.4, 1.5 गर्दै बढाउँदै जाने भन्ने हो। मेरो कन्सर्न चाहिँ त्यो बढ्दै प्रोग्रेसिभ हुनु पर्यो। त्यो चाहिँ हजुरको उत्कर्षमा त पुग्न नसक्ला होइन, एक दुईजना जसले पाँचवटा इन्द्रिय खोल्न सक्लान्, तर चाहिँ आफ्नो प्रोग्रेसिभ चाहिँ हुनु पर्यो, अहिलेभन्दा चाहिँ त्यो उदयमान हुनु पर्यो, अहिलेभन्दा राम्रो हुँदै जानु पर्यो भन्ने हो मेरो।
त्यो मैले यता प्राइसको भनिनँ कि हाम्रो मेन्टालिटीको र हाम्रो मार्केट जुन माइन्डसेटको हुन्छ नि, त्यसले ब्रेकआउट दिनु पर्यो कि सर, नाइ भने गाह्रो।
शेषा सर, म त हिँडेँ, तपाईँले बल गर्नुहोस् यिनीहरूलाई मेन्टालिटी दिनलाई।
होइन
म चाहिँ
हस् होइन, म नि 5-7 मिनट हो दाइ, म नि अब घर लाग्यो।
होइन, सन्जु दाजु बस्नुपर्छ दाजु। दाजु तपाईँ बस्नुपर्छ दाजु।
म चाहिँ हिँडेँ। म हिँडेँ।
मार्केट 3200 माथि चाहिँ तपाईँ पाउनुहुन्न होइन दाजु, अहिले चाहिँ बस्नुपर्छ दाजु।
ल, बाई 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 बाई।
तपाईँ अझै बोलाइसकेको छैन, सो तपाईँ बस्नुपर्छ दाजु। तपाईँ चाहिँ तल जाने भनेको चाहिँ नि मार्केट अलिकति डाउन हुने टाइममा चाहिँ नि हो हजुर। अहिले ब्रेकआउटको कुरा हुँदैछ, मार्केट मेन्टालिटीलाई चाहिँ नि साइडवेजमा नराखौँ भन्ने कुराहरू हुँदैछ, त्यो भएर तपाईँ अहिले बस्नुपर्छ।
कालो अरिङ्गालले टोक्छ, बुढा हिँडिहाल्यो।
लामाजीको जस्तो आवाज छ है।
ल अब फेरि ह्यान्ड अफ भएको छ है। के आज त्यो टेस्ट नै गर्ने हो रुम?
तर मलाई सिसा सरको कुरा मलाई एकदम मन छोयो। सिसा सर फाइनेन्सबाट निक्लेर चाहिँ फेरि यता अर्कोतिर आउने भन्ने कुरा चाहिँ मलाई एकदम मन छोयो है सर, तपाईँको कुराले।
होइन, मैले अहिले निस्केको पनि भने होइन कि, मैले के भनेको भने तपाईँहरू जान्ने सुन्ने हुनुहुन्छ, सबैभन्दा क्रूर बजारमा हुनुहुन्छ, यहाँभन्दा क्रुएल केही पनि हुँदैन होइन।
के भयो सर? हजुर।
तपाईँहरूले जहिले जस्तो के माइन्डसेट राख्नु पर्यो भने मलाई अब यो फाइनेन्स, मलाई डेभलपमेन्ट ब्याङ्क, मलाई इन्सुरेन्स या मलाई चाहिँ हाइड्रो पावर जेको हो यो पिक हो जस्तो लाग्यो भने त्यसबाट अर्को सिफ्ट रोटेसन हुँदा अर्को सेक्टरमा छिर्न सक्नुभयो भने राम्रो हुन्छ भन्ने हो।
जमाउँछ भर्खर हो।
अरू त के थाहा हुन्छ र मार्केटको कहाँ के जान्छ भन्ने, चले त चाँद तक, नचले त शाम तक।
यस्तो दिव्य ज्ञान एकदम कमै मात्रामा पाइन्छ। यो तपाईँको कुरा मान्छेले फलो गर्यो भने जनताको लागि चाहिँ एकदम लाभदायक देखियो क्या सर। यो चाहिँ मलाई डाइरेक्ट छोयो क्या सर।
अब मलाई लागेको कुरा हो सर, तपाईँलाई मलाई लागेको कुरा हजुरलाई नै राम्रो लाग्यो, त्यति हो सर।
मलाई त हजुरको बोली नै मन पर्यो सर, अझै छोडिदिनुहोस् कुरा।
मेरो बोली नरिचाउने मान्छे धेरै छन् है सर, बोली धेरै रुखो छ मेरो।
होइन, त्यो बोलीमा कति मिठास हो। हजुर त शिक्षक हुन पर्ने देखियो सर, यस्तो यस्तो राम्रो।
ल हाम्रो फुपू आउनु भएको छ, फुपूलाई स्वागत गरौँ त। सुशीला फुपू, के छ खबर?
उहाँको मोबाइल बिग्रेको छ कि छैन त्यो सोध्नु है पहिला सन्देश।
सन्दीपजी,
हजुर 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 सिंह सर।
आज त तपाईँको लागि त धेरै इन्ट्रेस्टिङ डे हो नि त, होइन त?
आवाज बुझेन, के भन्नुभयो अरे?
आज तपाईँको लागि धेरै ठुलो दिन थियो नि त, धेरै खतरनाकै दिन थियो नि त होइन त? इतिहासमा कहिलेकाहीँ मात्र देख्न पाइने वर्ल्डको क्रुसियल अर्गनाइजेसनको मेजोरिटी सिस्टम डाउन थियो त।
अँ अँ अँ, हो त।
ए यतापट्टि उसको के अरे यो क्लाउड स्ट्राइकको, हजुर हो।
क्लाउड स्ट्राइक एन्टिभाइरस र माइक्रोसफ्टको क्लाउड नचलेर
हो।
क्लाउड स्ट्राइक डाउन थियो आज हो।
क्लाउड स्ट्राइक डाउन थियो, माइक्रोसफ्टको पनि गयो, अनि भट्टाभट पिसीहरू भुम भुम चाहिँ क्र्यास भयो, हजारौँ लाखौँ। यसमा त अर्बौँको क्षति माग्नुपर्ने, खर्बौँको क्षति माग्नुपर्ने होइन, कसले माग्छ त?
खोइ सर, यसमा के हुन्छ अब।
कति गाह्रो भएको थियो त्यो सिस्टम।
तपाईँ त्यो क्षेत्रको विज्ञ तपाईँ, म सामान्य मान्छे होइन।
मैले त्यो
इन्सुरेन्समा जोड्दैन, इन्सुरेन्स हुँदैन, इन्सुरेन्स नहुने चिज हो आजको।
विज्ञता छोडिसकेँ सर, त्यति थाहा छैन।
नेपालका इन्सुरेन्सले इन्सुरेन्स नगर्ने चिज हो आजको। ढुक्क हुनुहोस् है, कसैले हल्ला चलायो भने पनि नपत्याउनु। सन्दीप सर, तपाईँको विज्ञ हो त यार त्यो क्षेत्रको, हामी जस्तो लेम्यानले भन्नुपर्ने भएन नि त।
के कुरा गर्नु खै, मैले कुनै के को नाम लिनुभएको थियो, नामै सुन्न पाइएन।
मैले त्यो सेक्टर लगभग लगभग छोड्न लागिसकेको छ सर अब।
क्लाउड स्ट्राइक परिवर्तन आज तपाईँ म त धेरैको चेक क्लियरिङमा थियो भने कतिको चेक क्लियरिङ पनि भएन होला।
भएन सर, भएन।
मेरो चाहिँ भयो है सर, नमस्कार है, नमस्कार।
कतिको भयो कतिको भएन।
मेरो चाहिँ भयो, मेरो चाहिँ भयो है।
होइन, हामीले त म्यानुअल्ली पनि हान्यो, त्यही पनि कतिवटा भ्याइएन भन्दै थियो भाइले, अनि तर धेरैको भएन।
मेरो चाहिँ भयो।
एनसिएचएलै डाउन थियो, केही ब्याङ्कहरू डाउन थिए। अब सबभन्दा खतरनाक सिस्टम किनेका जति डाउन थिए, सबभन्दा राम्रो, सबभन्दा खतरनाक, सबभन्दा महँगो किनेका जति, एन्टिभाइरस किनेका जति डाउन थिए।
नबिल डाउन थियो आज।
धेरै अलिकति नै थिए डाउन। क्लाउड स्ट्राइकले वर्ल्ड वाइड डाउन थिए सर, विश्वका धेरै ब्याङ्कहरू डाउन थिए,
आज चार्टरको पनि क्लियरिङ चलेको थियो, एनएमबीको पनि थियो, दुईटा है
हो नि।
विश्वका धेरै ब्याङ्कहरू डाउन थिए, ग्लोबल्ली डाउन थियो।
मेरो चलेको।
इन्डियाको त्यो एयर सिस्टमै तपाईँको यस्तो ह्यासल आएको थियो आज।
इन्डियाको मात्र
एयरलाइन्स।
सिटिजन, एनएमबी र चार्टर राजा एसोसिएट तिनवटा चाहिँ चलेर छ।
होइन, धेरै ठाउँको।
यहाँ लक्ष्मण आचार्यले प्रभु ब्याङ्कको कुरा गर्नुभएको हो कि भन्नुभएको हो होइन? फाइनेन्सियल्ली फन्डामेन्टल्ली अरू चिज हेऱ्यो भने त राम्रो देखिँदैन, तर मैले इक्जाम्पल दिएको चाहिँ योपालि चाहिँ अब मैले टाइम्समा है, पर्सेन्टेजमा, रुपियाँमा होइन, देखेको चाहिँ ब्याङ्कमा हो मैले, किनकि धेरै लामो समयदेखि उ भएको थियो। त्यही भएर त्यसमा चाहिँ सबभन्दा लोएस्ट रेन्जमा हुनेहरू चाहिँ 5 टाइम्स हुन गाह्रो छैन, माथिल्लो पनि होला, तर 5 टाइम्स हुने सम्भावना हाई छ भन्ने कुरा हो मैले भनेको। मैले पहिला पनि हाइड्रो पावर, नमस्ते, पहिला पहिला पनि मान्छेहरूले हाइड्रो पावरको बुल सकियो योपालि भनेर कति भने होइन।
हजुर हजुर सर, म पनि सहमत है सर हजुर कुरामा।
मैले के भने मलाई लाग्छ यो लास्ट बुल हो हाइड्रो पावरको यसरी आउने, म आशावादी छु भने हाम्रै साथीहरू हुनुहुन्छ यहाँ, हामी कहिलेकाहीँ भेटघाट हुने दुई चारजना साथीहरू, उहाँले होइन योपालि बुल छैन भन्नुभयो। मैले योपालि चाहिँ लास्ट बुल हुन्छ जस्तो मलाई लागेको छ, म चाहिँ निस्किन्न है भने मसँग मेरो 1/3 portfolio almost 30% to 35% around अहिले पनि हाइड्रो पावर छ होइन हो। तर मैले कहीँ हाइड्रो पावर कुरा गर्नु त्यसको उनै छैन, यो छैन, ऊ छैन भन्छु, अनि हाइड्रो पावर विरोधी भनिदिन्छन् होइन। त्यसको प्रसारण लाइन छैन त बाबा मैले छ भनेर भन्छ र नभएको कुरा छैनलाई त छैन भन्नु पर्यो थाहा छ भने होइन। टर्बाइन चलेको छैन भने चलेको छैन भन्नु पर्यो होइन। अब मैले नै पहिला एउटा नाम लेख्ने गरेको चिज मैले बेचेँ है, मैले साट फेर गर्नु पऱ्यो बेचेँ भने यहाँ हाम्रो धर्का शास्त्रीजीसँग पनि थियो, मलाई सबैभन्दा धेरै यो बुलमा विश्वास भएको हाइड्रो भनेको थिएँ, आज राम्रै रेटमा पुगेको छैन धर्का शास्त्रीजी। मैले त 226 27 28 29 हुँदा भने हो, हजुर माई खोला भन्ने आज 600 पुगेको छ क्या है।
हो सर, हो।
अनि त्यही भएर अब मलाई लाग्ने चिज बजारमा नहुन सक्छ, कुनै कुनै चिजमा दुई चारवटा चिजमा मैले भने राइट हुन सक्छ होइन, तर चिजहरू चाहिँ हुँदै जान्छन्। तपाईँहरू चाहिँ के हो भने त्यो कम्प्लिटली अरूको भरमा केही पनि नगर्नु होला होइन। तपाईँले चाहिँ अब छुरी त समात्दै हुनुहुन्छ थाहा भयो, छुरी चाहिँ एक धारे छ कि दुई धारे छ, कतिको लाग्ने छ, भुत्ते मुडो हो कि चर्त छुँदा बित्तिकै काट्ने छ, अनि तपाईँले चाहिँ ह्यान्डलतिरबाट छाम्दै हुनुहुन्छ कि उता धारतिरबाट समात्दै हुनुहुन्छ भने थाहा पाएर गर्नुहोस् मात्रै भनेको हो। नेपालको हाइड्रो पावर टुरिज्म भन्नुहुन्छ, हाइड्रो पावर त मैले त्यस्तो धेरै हेर्नुहोस् देख्दिनँ, मैले टुरिज्म चाहिँ बवाल देखाएको छु। यो टिकटकको बिहान खोल्नुपर्छ अझै राम्रो हुन्छ। 50 लाख 1 करोड टुरिस्ट चाहिँ नेपालको लागि ठुलो चिज होइन, थोरै मात्रै राजनीतिक आस्था राख्नुपर्छ। एउटा पासपोर्ट स्ट्रङ बनाउनलाई कन्ट्रीहरूसँग द्वैत सम्बन्ध बने भएका कन्ट्री 100 जनासँग त कुरा गरेर त्यो अस्ति अब हेर्नुहोस् इन्डोनेसियाले सुद्धा त्यो हटाइदियो होइन। अब यो थाइल्यान्ड इन्डोनेसिया लगायतको एसियन देशलाई त अलिअलि कुरा गऱ्यो भने चाहिँ सकिन्छ, त्यहाँ अनराइभल भिजा र भिजा फ्री गरेर एक्सेस गराउनुपर्छ। अनि डाइरेक्ट एयरलाइन्सहरूलाई सुविधा दिएर यी चाहिँ जग्गाको रेट बढाउनलाई बनाएका एयरपोर्टमा एनी how झार्नुपर्छ, आफूले घाटा खाएर भए पनि। ए बाबा नेपाल सरकारले एयरपोर्टबाट यसै घाटा खाछ, त्यहाँ एकदमै सुविधा दियो भने त जान्छ नि। नेपाल सरकारलाई अहिलेभन्दा घाटा कमै हुन्छ, घाटामै हुन्छ, तर टुरिज्मले हेर्नुहोस् त सरकारी कति आउँछ, स्रोत कति आउँछ, व्यापार व्यवसाय कति चल्छ, देशले त जित्छ नि, देशले जित्नु पर्यो कि हो। त्यो चिज गर्यो भने 50 लाख 1 crore is not a big deal. अहिले पनि मैले एक वर्ष अगाडि देशले भन्थेँ, म यो प्रेम गीतमा चाहिँ समात्न सकेन भने हो, प्रेम गीतमा चाहिँ इन्डियनलाई बेच्या भए त्यो प्रेम गीत प्याकेज बनाएर त्यो मनाङ र मुस्ताङ हेरेर यति लोभ्या थिए इन्डियनहरू, इन्डियाको पुरै हलमा चलेको थियो, त्यस्तो प्याकेज बनाएर ल्याएको कति हुन्थ्यो कति हुन्थ्यो। र यो बसमा चाहिँ उताको मान्छेले खानपान सहितको जुन ल्याउँछ त्यसलाई बन्द गराउनु पर्यो, सामान्य इन्ट्री गरेर ल्याउने गर्नु पर्यो। प्लस बाहिरकोलाई चाहिँ त्यति गऱ्यो भने 1 करोड है, 10 लाख भन्छ नि मुलाहरूले, हुन त त्यो मैले भने नि ब्रेकआउटै छैन कि यिनीहरूको दिमाग त्यहाँभन्दा माथि चढ्नै सकेको छैन कि। पहिलाभन्दा 10 वर्ष भने हो नि त सबै एक्सपर्ट लगाएर लोड सेडिङ अन्त्य गर्न है। त्यति बेला चाहिँ म अब प्रचण्ड त थाहा भएन, म त्यति बेला चाहिँ हाम्रो तपाईँहरूले मुसो भन्नुहुन्छ, एज अ ऊर्जा मन्त्री म उसलाई मान्छु, उसले नगरे भए केही गर्न सक्थेन है। एक डेढ दुई वर्षमा 18 घन्टाबाट यार 6 घन्टा कति बेला आउँछ भनेर लिस्ट बनाएर बस्नुपर्ने मान्छे हामी चाहिँ पुरै उज्यालोमा बसेको हो नि। सो दिमागबाट ब्रेकआउट हुनु पर्यो कि सोचमा।
एकदम एकदम।
माथि सोच्न सक्नु पर्यो कि रिस गर्नु भएन, डाहा गर्नु भएन, कसैले केही भन्यो भने उसले माया गरेर भनेको छ कि भन्ने सोच्नु पर्यो। त्यहाँबाट माथि निस्किनु भयो भने कमाउँछ। 1 करोड गर्नै पर्दैन कि पुगेँ, इन्जोय गर्नुहोस्।
सर, सिसा सर नमस्कार, एउटा सानो कुरो सोध्नु पर्यो सर।
नमस्ते हजुर, भन्नु न।
सर, अस्ति नि जुनको बैङ्कको राष्ट्र ब्याङ्कले पब्लिस गर्ने हजुरको मन्थली रिपोर्ट हुन्छ नि सर, त्यो मन्थली रिपोर्ट अहिले जुनको
मन्थली त म विश्वासै गर्दिनँ कि सर, मन्थली रिपोर्ट मैले सधैँ भन्छु, मन्थली रिपोर्टमा विश्वासै गर्दिनँ। तपाईँको यहाँ क्वार्टर हजुर
सर म सर एउटा कोही भन्
कस्तो बुझेन सर हजुरको आवाज, मेरोमा प्रब्लम हो कि?
सानो जुन हेरेको सर बैङ्क जुनसम्मको सर, जुन 2000 चाहिँ जुन।
हजुर सर, मेरोमा प्रब्लम हो कि हजुरकोमा प्रब्लम हो?
ए कालीचरणजीकोमै प्रब्लम हो, अड्केर आइरहेको छ।
उतैको प्रब्लम हो, कसैले सुने छैन।
उसैको होइन, उहाँ एकदम रेस्पेक्टेड, उहाँ
कालीचरणजी तपाईँको आवाज आएन, लेख्नुहोस् लेख्नुहोस्।
हजुर, अहिले
मैले सुनेको छु,
उतैको प्रब्लम हो।
आएको छैन सर, अहिले आएको छैन सर, अहिले आएको छैन।
मैले सुनेको छु, मैले सुनेको छु, मैले सुनेको छु।
उहाँ राम्रो प्रोफाइल भएको मान्छे हो।
ल अहिले आयो, ल बोल्नुहोस्, आयो आयो बोल्नु।
ल सुन्नु न सर, यो जुन 2024को रिपोर्ट जुलाईको 12 तारिकमा पब्लिस भएको छ सर।
ल भन्नु त सर। हजुर।
त्यो पब्लिस भएको रिपोर्ट अनुसार हजुरहरूले हेर्न सक्नुहुन्छ राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर मन्थली इन्डिकेटरहरू हेर्दाखेरि चाहिँ त्यो बैङ्कहरूको चाहिँ राम्रा राम्रा बैङ्कहरूको पनि रिटेन अर्निङ चाहिँ चार्टर बैङ्ककै 5 करोड जति मात्रै छ, एसबिआईको 38 करोड छ, नेबिल बैङ्ककै पनि एकदमै थोरै छ, अधिकांश बैङ्कहरूको नेगेटिभ छ, दुई चारवटा बैङ्क मात्रै पोजिटिभ छ। त्यो रिपोर्टमा भर पर्ने कि नपर्ने? पर्ने हो भने हजुरको थर्ड क्वार्टरभन्दा पनि यता आएर ध्वस्त बिग्रिएको छ सर।
नपर्ने
यो के हो कारण बुझ्न खोजेँ कि मैले हजुरलाई अलिकति।
होइन सर, त्यो मैले सर मन्थली रिपोर्टमा त्यत्रो धेरै क्यालकुलेसन केही गरेर पठाउँदैनन्, एनपी नै फाइनल, एनपी चाहिँ हेर्दै हेरिँदैन गएर तपाईँको चाहिँ जति पनि वाच लिस्टहरू पर्ने हुन्छ त्यो क्यालकुलेसनै हुँदैन। त्यो रिपोर्ट चाहिँ मैले जहिले पनि के भन्छु, त्यो रिपोर्ट चाहिँ अपरेटिङ प्रफिट बिफोर ट्याक्सेसन हेर्नसम्मलाई मात्रै काम हो होइन भनेको।
हजुर।
यता ब्यालेन्स सिट फिगरमा चाहिँ तपाईँको total loan, total deposit, growth होइन, अनि तपाईँको ऊ हेर्नलाई काम छ, टोटल बिजनेस हेर्नलाई अरू काम छैन।
हजुर।
प्रफिट एन्ड लसमा गएर तपाईँले चाहिँ total interest income, total non interest income होइन, अनि interest expenses, non interest expenses, net चाहिँ टोटल अपरेटिङ प्रफिट र टोटल नेट चाहिँ नेट इन्ट्रेस्ट के अरे नन इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट इन्कम हेर्न ठिक छ, त्यहाँभन्दा तल ठिक छैन सर।
हजुर।
त्यो कसैले हिसाबै गर्दैन, त्यो अटोमेटिक रिपोर्टको आधारमा बन्ने।
अस्ति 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 हजुरको अस्ति रिटर्न अर्निङ पोजिटिभ भएकाहरूको अहिले 2 अर्ब जति रिटर्न अर्निङ नेगेटिभ भएको समेत देखाएको छ क्या सर। अनि त्यस्तो त कसरी होला? एकै महिनामा, एक महिना पहिलाको चैतको रिपोर्ट आउँदाखेरि हजुरको चाहिँ रिटर्न अर्निङ पोजिटिभ छ, अहिले 2.5 अर्ब जति रिटर्न अर्निङ नेगेटिभ, त्यस्तो ह्यापाजार्डली।